आज मैले घरमा निउरोको अचार बनाएर खानासँग खाएको। यति धेरै मिठो हुने रहेछ कि मैले त दुई गाँस खाना नै बढी खाएछु। अनि हजुरहरूलाई यति धेरै मिठो निउरोको अचारको रेसिपी भिडियो सेयर नगरी बस्नै सकिएन, त्यही भएर हजुरहरूलाई यसको रेसिपी भिडियो सेयर गर्न जाँदैछु। यसमा मैले निउरोको अचार बनाउने सबै स्टेप्सहरू सेयर गरेको हुनाले भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला। यसको लागि चाहिँ मैले बजारबाट एक मुठा निउरो किनेर ल्याएको छु। अहिले चाहिँ निउरो पाइने सिजन भएको हुनाले हजुरहरूले तरकारी पसलमा मजाले पाउन सक्नुहुन्छ। अब भने यसलाई बोक्राहरू निकाल्दै टुक्रा गरिदिनु होला। जति पनि छ सबैलाई यसरी नै टुक्रा गरिदिनु होला। यो चाहिँ एकदमै कलिलो भएको हुनाले हजुरहरूले हातैले मजाले टुक्रा गर्न सक्नुहुन्छ। यसलाई चाहिँ एउटा मिक्सिङ बाउलमा राखेर सफा पानीले मजाले 2-3 चोटि पखालिदिनु होला, ताकि यसमा भएको फोहोर र कीटाणुहरू सबै जाओस् भन्नको लागि। 2-3 चोटि मजाले पखालिसकेपछि यसलाई चाहिँ एकचोटि उम्लेको पानीमा राखेर केही बेर मजाले पकाउनु पर्ने हुन्छ। यस्तो गर्नाले मजाले पाक्नुका साथै यसमा भएको जीव कीटाणुहरू पनि जाने गर्दछ र खानको लागि पनि एकदमै तयार हुन्छ। अब चाहिँ यसलाई निकालेर चिसो पानीले पखालेर चिसो गरिदिनु होला। त्यसैगरी अचार बनाउनको लागि एउटा मिक्सिङ बाउलमा 5वटा जति पोलेको गोलभेडा लिएको छु। त्यसैगरी थोरै अदुवा लसुनको पेस्ट, 1 चम्चा जिराको दुलो, 1 चम्चा दुलो खुर्सानी, 1 चम्चा भुटेको खुर्सानीको दुलो, स्वाद अनुसार नुन र थोरै तोरीको तेल राखेर यसलाई एकचोटि मजाले मिक्स गरिदिनु होला। यसलाई चाहिँ हामीले मजाले मिक्स गर्दै यतिको मसला तयार गर्नुपर्ने हुन्छ। अब चाहिँ यसमा जति पनि बोइल गरेको निउरो छ सबैलाई राखेर एकचोटि मजाले मिक्स गरिदिनु होला। यसलाई चाहिँ हामीले मसलाहरू सबै मिक्स हुने गरी चलाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो एकदमै मिठो र हेल्दी निउरोको अचार पनि तयार हुन्छ। यसलाई चाहिँ हजुरहरूले खाना, खाजा अथवा चिउरासँग इन्जोय गर्न सक्नुहुन्छ भने मैले चाहिँ यसलाई खानासँग खाइहेरेको, ओ my God, यति धेरै मिठो हुँदो रहेछ कि म त खाएको खाइ भएँ। अब हजुरहरूले पनि आजभोलि निउरोको सिजनमा यसरी नै मिठो र सजिलो तरिकाले निउरोको अचार बनाएर इन्जोय गर्नुहोला। अनि आफ्नो फ्रेन्ड्स र फ्यामिलीहरूसम्म पुग्ने गरी यो रेसिपी भिडियो पनि सेयर गर्नुहोला। अनि हजुरहरूलाई कस्तो लाग्यो रेसिपी भिडियो प्लिज कमेन्ट पनि गरिदिनु होला है। हजुरहरू यो पेजमा नयाँ हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर, सब्सक्राइब र फलो गरी सपोर्ट पनि गरिदिनु होला। Thank you for watching.